Hello everyone, welcome to the CEE series episode 2. So sir, हामीले चाहिँ सीईको बारेमा भिडियोहरू राखिराख्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै धेरै स्टुडेन्ट्सहरूले चाहिँ कोटा फर्मको बारेमा क्वेरी गरिराख्नु भएको छ। हजुरले चाहिँ हाम्रो स्टुडेन्ट्सहरू सबैजनालाई चाहिँ कोटा फर्मको बारेमा एकदम छोटकरीमा बुझाइदिनु पर्यो।
Sure ma'am. So जस्तै अब हाम्रो इक्जाम अप्रोच हुँदैछ र कोटा फर्मलाई लिएर चाहिँ केही कन्फ्युजन्सहरू हुन्छ। कोटा फर्मलाई एकदमै सिम्पल वेमा भन्ने हो भने हाम्रो अहिले स्कलरसिप सिटलाई ओपन एन्ड रिजर्भेसन क्याटेगोरीमा डिभाइड गरेको छ र रिजर्भेसन क्याटेगोरी नै भनेको हाम्रो कोटा क्याटेगोरीमा पर्छ। अब त्यसमा चाहिँ हाम्रो 13वटा कोटाहरू छ र हामीले if form fill up गर्नु छ भने आफू पर्ने कुन क्याटेगोरीमा हो भनेर डिसाइड गरेर त्यो क्याटेगोरीमा चाहिँ तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। कुनै कुनै क्याटेगोरीहरू चाहिँ समूह र कम्युनिटी सामुदायिकको अन्डरमा पर्छ भने कुनै कुनै क्याटेगोरीहरू जस्तै हाम्रो अपाङ्ग कोटाहरू छ, पिछडिएको क्षेत्रको कोटा क्याटेगोरी छ, त्यसै गरी तपाईँले शहीद बेपत्ताको क्याटेगोरी छ र वुमेन्स क्याटेगोरी छ। यो भनेको फेरि अलिकति सेपरेट क्याटेगोरीमा जान्छ।
सो ओके सर, हामीले चाहिँ यो कोटा रिलेटेड डकुमेन्ट्स चाहिँ हामीले कहाँबाट बनाउन मिल्छ त?
अब यो कोटा रिलेटेड डकुमेन्ट्स चाहिँ तपाईँहरूले आफ्नो स्थानीय तहबाट बनाउन मिल्छ। जस्तै कि गाउँपालिका, नगरपालिका, वार्ड अफिस, त्यहाँ गएर तपाईँले चाहिँ चाहिने क्याटेगोरीको फर्मेट र स्याम्पल लिएर गएर चाहिँ तपाईँले त्यो फर्म डेभलप गर्न मिल्छ। तर जस्तै अब यो शहीद बेपत्ताको लागि जुन क्याटेगोरीको फर्म हुन्छ, त्यो चाहिँ तपाईँले सिडिओ कार्यालयमा गएर बनाउनु पर्ने हुन्छ। र त्यसै गरी अपाङ्ग कोटाको लागि चाहिँ तपाईँले एउटा अझै थप फर्म डकुमेन्ट चाहिन्छ। त्यो भनेको तपाईँको अपाङ्ग परिचय पत्र हुन्छ र त्यो परिचय पत्र चाहिँ तपाईँले आफ्नो जिल्लाको महिला विकास कार्यालयबाट लिन सक्नुहुन्छ। र त्यो पाइसकेपछि तपाईँले अर्को सेपरेट डकुमेन्ट भनेको चाहिँ एनएमसी रेजिस्टर्ड मेडिकल डक्टरबाट तपाईँले क्यापेसिटीको फर्म लिनुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले एउटा विद्यार्थी त्यो कोर्सलाई कम्प्लिट गर्नको लागि चाहिँ सक्षम छ, क्यापेबल छ भनेर त्यहाँ चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ।
सो यसमा चाहिँ एउटा स्टुडेन्टले एउटा भन्दा बढी क्याटेगोरीमा फर्म फिलअप गर्न चाहिँ पाउँछ कि पाउँदैन त?
यस म्याम, एउटा भन्दा बढी क्याटेगोरीमा चाहिँ फर्म फिलअप गर्न मिल्छ। जस्तै अब कोही एकजना स्टुडेन्ट अपाङ्ग हुनुहुन्छ होइन, डिसेबल हुनुहुन्छ र उहाँ मधेसी क्याटेगोरीमा पनि पर्नुहुन्छ भने उहाँले त्यो दुईवटा नै फर्म फिलअप गर्न मिल्छ। एकभन्दा बढी क्याटेगोरीमा चाहिँ फर्म यस स्टुडेन्टले भर्न चाहिँ मिल्छ।
सो अर्को क्वेरी भनेको चाहिँ यो गभर्मेन्ट स्कुलको 6 टु 10देखिको फर्मको लागि पनि एकदमै धेरै क्वेरिजहरू आइरहेको हुन्छ। यसको बारेमा पनि हजुरहरूले थोरै भनिदिनुहोस् न।
अब यो गभर्मेन्ट स्कुल 6देखि 10को फर्म भनेको चाहिँ यो कोटा क्याटेगोरी भन्दा पनि एउटा छुट्टै फर्म हुन्छ। यो भनेको कस्तो भन्दाखेरि जो विद्यार्थीहरूले आफ्नो स्कुलिङ 6देखि 10सम्म गभर्मेन्ट स्कुलबाट गर्नुभएको छ, उहाँहरूले यो फर्म फर्मेट अनुसार एउटा डेभलप गर्नुपर्ने हुन्छ। र यो फर्मको इम्पोर्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि जुन स्टुडेन्टसँग रिजर्भेसन क्याटेगोरीको फर्म छ प्लस त्योसँग यो गभर्मेन्ट स्कुलको पनि फर्म छ भने उहाँहरू बढी प्रायोरिटीमा पर्नुहुन्छ to get the scholarship seat. So scholarship सिटको चान्सेसहरू चाहिँ बढाउँछ इफ त्यो फर्म भयो भने। तर गभर्मेन्ट स्कुलको फर्म र त्यसपछि क्याटेगोरी वाइजको फर्म छ भने चाहिँ यो दुइटै फर्म नै तपाईँको आवश्यकता चाहिँ हुन्छ।
So thank you sir for the information. So हजुरहरूलाई पनि सीई रिलेटेड कुनै पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ वा हजुरहरूले हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। हामी हजुरहरू सबैजनाको क्वेरिजहरूलाई एन्सर गर्ने नै छौँ र फर्दर अरू एपिसोडहरू पनि लिएर आउनेछौँ। So see you in episode 3.